रमाइलो पूर्व कोशी मिडिया प्रणालीद्वारा सञ्चालित पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। आज पनि हामीले सदाझै जम्काभेट कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको जम्काभेट कार्यक्रममा एकजना फरक पृथक हाम्रो अतिथिलाई लिएर उपस्थित भएका छौँ। तपाईँ देश तथा प्रवास जुन ठाउँबाट पनि यस टेलिभिजनलाई सहजै हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको ठाउँमा र हामीले विभिन्न जानकारी सूचनामूलक कार्यक्रमहरूलाई कैद गर्दै छायाङ्कन गर्दै यहाँहरू माझ पस्कँदै आएका छौँ, देखाउँदै आएका छौँ। दर्शक महानुभाव, तपाईँ देश तथा प्रवास जुन ठाउँमा बसेर पनि पूर्वाञ्चल डि.बि.आर.टिभीलाई तपाईँले सहजै हेर्न सक्नुहुन्छ छौँ भन्दै कार्यक्रममा जोड्न चाहन्छु म तीर्थ मास्केलाई। तीर्थ मास्केजी, यहाँलाई कार्यक्रम पूर्वाञ्चल डि.बि.आर.टिभी जम्काभेट कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद पूर्वाञ्चल टिभीका सञ्चालक तपाईँ दिलकुमारजीलाई, तपाईँले दिनुभएको यो अवसरलाई आज सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई म यहाँ मेरो नाम परिचय गराउन चाहन्छु। म 2026 सालमा दिङला भोजपुर जिल्लाको दिङलाबाट धरान बसाइसरी आएको व्यक्ति हुँ र 2026 सालदेखि अनवरत रूपमा अहिलेसम्म धरानमा कार्यथलो बनाउँदै आएको हुँ। र मेरो अहिले यहाँ धरानमा वडा नम्बर 7 मा बसोबास छ। मैले आफ्नो जीवन कालमा राजनैतिक रूपमा चाहिँ नि धेरै उतार चढावहरू भए तापनि भयो, तथापि मैले आफ्नो राजनैतिक जीवन भने नेकपा एमालेबाट यही ठाउँमा, यही अग्लो ठाउँमा भूमिगत कालमा सुरु गरेको हुँ। र विद्यार्थी काल महेन्द्र क्याम्पसमा पढ्दाखेरि अनेरास्ववियुको सदस्य हुँदै अगाडि गरी कार्यक्रमहरूमा, राजनीतिक कार्यक्रम जुलुसहरूमा हिँडिएको थियो। र तत्पश्चात हामी 2042 सालतिरदेखि तत्कालीन नेकपा मालेमा सम्पर्क हुँदै 2046-47को जनआन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेको र 46 साल 47को भूमिकामा निर्वाह गर्दै अगाडि बढेको, अगाडि 2036 सालको जनमत सङ्ग्रहमा पनि म सक्रिय रूपमा अगाडि बढेको थिएँ। त्यसै प्रेरणाले गर्दाखेरि र वामपन्थी रुझानमा मैले सानैदेखि अध्ययन गर्ने अवसर पाएँ र वामपन्थी पुस्तक, कथा, कविताहरू, लेखहरू र ठुल्ठुला नेताहरूका दर्शनहरू, जीवनहरू पढ्ने क्रम सँगसँगै म आफूलाई चाहिँ नि राजनैतिक रूपले एउटा कम्युनिस्ट कार्यकर्ताको रूपमा अगाडि बढाउँदै अगाडि बढेँ। र मैले यहाँ धरानको भूमिगत कम्युनिस्ट पार्टी नेकपा माले हुँदै नेकपा एमाले 2047 सालपछि र नेकपा एमाले हुँदै माले छुट्टिँदा पनि म नेकपा एमालेमै रहिरहेँ। अरू कुनै पनि पार्टीमा धेरै साथीहरू गए फर्के, तर म आफ्नो घरबाट विचलित भएको छुइनँ। र मैले विदेशमा पनि गएँ, आफ्नो आर्थिक पीडाको कारणले विदेश गएँ। विभिन्न संसारका जर्मन, विकसित देश, जापान, ब्याङ्कक, इन्डियाको धेरै ठाउँ भ्रमण गरेँ र यी सबै कुराहरूको अनुभव, जापानको कठोर श्रमशैली आफूले जानेको, त्यहाँको सामाजिक विकासको परिस्थितिहरूलाई बुझेको, त्यहाँको श्रम सँगसँगैको सामाजिक विकास र आर्थिक विकासको समृद्धिलाई चाहिँ नि मध्यनजर नजिकबाट भोगेको बुझेको कारणले त्यही कुरालाई म प्रयोग गर्नको लागि हाम्रो यो सुन्दर धरान, यो सुन्दर धरानलाई यति राम्रो सुन्दर छ कि यसलाई हामीले अलिकति मात्रै बल प्रयोग गरेर, अलिकति मात्रै बुद्धि लगाएर खर्च गऱ्यौँ भने हामीले नेपालको दोस्रो पोखराको रूपमा यसलाई बनाउन सक्छौँ। त्यो भिजन मैले बोकेको छु। अब अहिलेको आगामी निर्वाचन मङ्सिर 14 गते निर्वाचन उपनिर्वाचन हुँदैछ मेयर पदको लागि। त्यो मेयर पदमा म एउटा 35 वर्षभन्दा बढी राजनीतिक कार्यकर्ता भइसकेको व्यक्ति र संसारको विकास के हो, कसरी जानुपर्छ समाज विकास भन्ने कुरामा मैले भोगिसकेको, देखिसकेको हुँदा यो धरानलाई कसरी समृद्ध बनाउनुपर्छ, जापानको एउटा सहरी टुक्राको रूपमा यसलाई कसरी लिनुपर्छ, बनाउन सकिन्छ भन्ने विचार मैले बोकेको छु। त्यसैले गर्दाखेरि आगामी उपनिर्वाचनमा मलाई मेरो घर, मेरो जन्मथलो पार्टी नेकपाले, अहिले म नेकपाको जिल्ला कमिटीको सदस्य छु। हिजो नगर कमिटीको, क्षेत्रीय कमिटीको हुँदै हुँदै अहिले नेकपा जिल्ला कमिटी सुनसरी जिल्लाको सदस्य छु। यसै हैसियतले पनि म भन्न चाहन्छु कि हाम्रो पार्टीले सही ढङ्गले मूल्याङ्कन गर्नेछ। हामी कार्यकर्ताहरू बिचमा कसको बढी योगदान छ, कसको सहनशीलता छ, कसको चाहिँ नि दृढता छ, लगनशीलता छ र दृष्टिकोण पनि छ भन्ने कुरालाई मध्यनजर गर्दै पार्टीले चाहिँ उचित निर्णय गर्नेछ भन्ने कुरामा आशावादी हुँदै आगामी उपनिर्वाचन मेयरको लागि धरानमा को लागि म आफू दाबी गर्न चाहन्छु। र यो धरानलाई अब समग्र यसलाई पर्यटकीय केन्द्र, अन्य यहाँ अहिलेसम्म त पर्यटनको केन्द्र भनिएको छ, बहुजातीयको केन्द्र भनिएको छ, तर त्यो नारामा मात्रै सीमित छ। अब बिस्तारै सुरु हुँदैछ। तर हामीले चाहिँ हामी एउटा नेकपा अथवा कम्युनिस्ट कार्यकर्ताहरूले चाहिँ सामान्य विकास होइन, छलाङ मार्न जान्नुपर्छ। पञ्चायतकालले चाहिँ एक महिनामा गर्ने काम काङ्ग्रेसले 20 दिनमा गर्छ भने हामीले 5 दिनमा गरेर सक्यौँ भने मात्रै हामी प्रगतिशील हुन सक्छौँ। हामी एउटा विकसित राजनीतिक सोच लिएर परिश्रमी भएर अगाडि बढ्ने कार्यकर्ताको रूपमा हामीलाई जनताले मूल्याङ्कन गर्न सक्नेछन्। अन्यथा हामीले परम्परागत शैलीमा, बुर्जुवा शैलीमा नै अगाडि बढ्यौँ भने हाम्रो एउटा कम्युनिस्ट कार्यकर्ताको रूपमा एउटा बुर्जुवा कार्यकर्ताभन्दा अगाडि हुन सक्दैनौँ, कम्युनिस्ट कार्यकर्ता हुन सक्दैनौँ। त्यसैले गर्दा म आफूलाई ती कुराहरूमा आफूलाई योग्य बनाउँदैछु र पार्टीले मेरो योग्यतालाई जाँचोस् र मलाई आगामी उपनिर्वाचनमा मूल्याङ्कन गरी सही दृष्टिकोण राखेर टिकट दिनेछ भन्ने आशाका साथ धरानको उपचुनावको मेयरको उपचुनावमा मेयरको लागि म उम्मेदवारी दिने घोषणा सार्वजनिक, यो मेरो व्यक्तिगत विचार हो र पार्टीले भोलि दिएन भन्ने कुरामा पनि मैले पार्टीलाई त पहिलोचोटि यो प्रस्ताव गर्दैछु र पहिलोचोटि प्रस्ताव गरेको कुरामा पार्टीको निर्णय नै मेरो शिरोधार्य हुनेछ र यो मेरो व्यक्तिगत विचार यहाँहरूलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनी धरानी जनसमुदाय र लाई म यो पोख्न चाहन्छु कि विदेश कसरी बनेको छ, विदेशको संरचना कसरी भएको छ, कसरी समाज र आर्थिक विकास भएको छ भन्ने कुरा मैले भोगेको छु। तर म जस्तै अन्य धेरै यहाँ उम्मेदवार बन्न चाहने साथीहरूले यसरी विदेश देख्नुभएको नदेखेको हुनसक्छ, नभोगेको हुनसक्छ। 2-4 दिन विदेश भ्रमण गर्दैमा त्यहाँको वास्तविक वस्तुस्थिति बुझेको हुँदैन र त्यसैले गर्दाखेरि म आफू भुक्तभोगी भएको समेत कुरा र पार्टीमा निरन्तर अविच्छिन्न मेरो लगनशीलता निरन्तरता रहिरहेको छ। मैले विदेशमा बसेर पनि नेपालको र नेपालको पार्टीको लागि धेरै काम गरेको छु। जस्तो कि जापानमा बसेर जापानमै पार्टी कमिटीको स्थापना गरेर त्यहाँको स्थानीय पार्टी सरकारहरूसँग सम्पर्क राख्नेदेखि लिएर त्यहाँको हाम्रो नेपाली राजदूतसँग नजिक हुनेदेखि लिएर त्यहाँको नेपाली राजदूत मार्फत नेपालमा विकास गराउने काममा प्रस्ताव राख्ने गरेदेखि लिएर हाम्रो मनमोहन अधिकारी बिरामी भएर जानुभएपछि सम्मानपत्र दिनेदेखि लिएर अनि त्यहाँको सङ्गठन विस्तार गर्ने काम लिएर आर्थिक सहयोग यहाँ नेपालमा त्यतिखेर उपचुनाव, विद्या भण्डारीको उपचुनाव, धरानमा लीला सुब्बाको उपचुनाव भएको थियो, त्यतिखेर आर्थिक सहयोग पठाएको थियौँ। त्यसबाहेक पनि वर्तमान नेकपा माले यानि हिजोको निवर्तमान नेकपा एमाले को पार्टी कार्यालय बनाउने सवालमा हामीले ठुलो योगदान गरेको थियौँ। त्यसैले ती कुराहरू समेतलाई पार्टीले उचित मूल्याङ्कन गर्दै मलाई योग्य उम्मेदवारको रूपमा अगाडि बढाइदिने आशाका साथ म आफ्नो दाबी प्रस्ताव गर्दछु।
तीर्थजी, यहाँले जस्तै अहिले आफ्नो उम्मेदवार दाबी गर्दै गर्दाखेरि थुप्रै नेताहरू आउँछन्, जित्छन्, जिताउँछन् धरानवासीले, तर धरानको विकासले कहिले पनि मुहार फेर्न सकेन, धरानमा विकास हुन सकेन। आज सडक हेर्नुहोस्, खानेपानी हेर्नुहोस्, सङ्घ संस्था हेर्नुहोस्, विद्यालयहरू हेर्नुहोस्, क्याम्पसहरू हेर्नुहोस्, हालत छ त्यो देखिन्छ र कुनै नेताले पनि काम गर्न सकेन भनिरहेको छन् नेपाली जनता, धराने जनताले। तर तपाईँलाई उम्मेदवार पार्टीले बनाएर तपाईँ चाहिँ मेयरमा जित्नुभयो भने धरानलाई के गर्नुहुन्छ, तपाईँको लक्ष्य के छ बताइदिनु होला आजको दिनमा तीर्थजी।
धन्यवाद दिलकुमारजी। धरान यस्तो ठाउँ हो, नेपालको सङ्घाई भन्न सकिने ठाउँ हो, कम्युनिस्ट प्रभाव भएको क्षेत्र। र कम्युनिस्ट प्रभाव भएको क्षेत्र भन्दैमा यहाँ कम्युनिस्टले चाहिँ केही कामै नगरेर मात्रै बसेको, हात बाँधेर बसेको अवस्था भने होइन। यहाँको इतिहासमा कम्युनिस्ट भएकै कारणले, प्रगतिशील कार्यकर्ता भएकै कारणले चाहिँ यहाँ धेरै असल कामहरू भएका छन्। बजारमा चाहिँ नि एउटा सामाजिक जनसहभागिताको सवालमा धेरै काम भएका छन्। विकास निर्माणको यो यस्तो खालको काम नेपालको अन्य सहरहरूमा त्यति भएको छैन। त्यसैले तर यति नै सन्तोष गर्ने कुरा होइन। विगतका हाम्रा नेताहरू अथवा संसदीय ठाउँमा पठाइसकेका नेताहरूले धेरै काम गर्नुभएको छ, नगरेको भन्ने होइन। त्यो त नगरेको भन्ने कुरा त विपक्षीहरूले उठाउने, आफूले केही गर्न नसक्ने अनि अर्काले गरेको कुरालाई चाहिँ नि प्रभाव कमजोर बनाउनको लागि भन्ने नारा मात्र हो। त्यसैले तर यति गर्दैमा हामी चित्त बुझाएर बस्ने होइनौँ। हामी त्यो संसार देखेका छौँ, संसारको विकास देखेका छौँ, मानव जीवन को विकसित रूप कस्तो हुन्छ भन्ने कुरा देखेका छौँ र हामीले छलाङ मारेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मनसाय हो। हामी विदेशी विकसित राष्ट्रले हेर्ने हो भने हामीलाई जङ्गली अवस्थाबाट निस्केको भर्खरको समाजमा आएको भन्ने ठम्याउँछ अथवा दोष लगाउँछ, किनकि हामीले हातले भात खान्छौँ र अन्य हाम्रा सभ्यताको कुराहरू धेरै पछाडि छन्। त्यसले गर्दाखेरि हामी विकासमा छलाङ मार्नुपर्ने आवश्यकता छ। त्यसैले गर्दा मैले यदि यो जिम्मेवारी पाउने हो भने यहाँ यो धरान भनेको कम्युनिस्टको आधारभूत स्थान भएको क्षेत्र, यहाँ सर्वप्रथम तथ्याङ्क सङ्कलन गर्नुपर्नेछ मेरो दृष्टिकोणमा। सर्वहारा जनसमुदाय, निम्न पुँजीपति वर्ग, त्यसपछि मध्यम पुँजीपति र राष्ट्रिय पुँजीपति वर्गको एउटा खाडल छ, त्यो एउटा वर्गीय असमानता छ, त्यसलाई कम गराउँदै त्यसलाई फराकिलो नगराइकन कमजोर के भन्छ एउटा वर्गीय असमानतालाई चाहिँ हटाउँदै अगाडि बढ्नको लागि विभिन्न क्षेत्रमा विकास निर्माणको काम, जस्तो कि तथ्याङ्क सङ्कलन गर्दै त्यसको आधार निकाल्छौँ, त्यसपछि औद्योगिक रूपमा र पर्यटनको रूपमा यसलाई अगाडि बढाउनु आवश्यक छ। उद्योगको रूपमा हामी आत्मनिर्भर हुने प्रक्रियाका विभिन्न सवालहरू छन्, जस्तो कि हाते औजारहरू, फलामका हाते औजारहरू जो अहिले बजारमा व्याप्त छ, त्यो हामीले यहाँ स्थानीय रूपमै उत्पादन गर्न सक्छौँ। यहाँको दलित, उत्पीडित र आर्थिक कमजोर भएका समुदायको सहभागितामा त्यो हाते औजार कारखाना उत्पादन गर्न सक्छौँ। त्यस्तै घरेलु कपडा लगायतका नेपाली कपडाहरूको उत्पादनमा चाहिँ नि एउटा ठुलो कटेज इन्डस्ट्री नै बनाएर अगाडि बढ्न सक्छौँ। त्यस्तै गरी यो धरानलाई पर्यटकीय सहर गन्तव्य त बनाइएको भनिएको छ, त्यसको आधारभूत काम हुन बाँकी नै छ। हामीले फ्लावर सिटी बनाउँदै एउटा ग्रिन हाउस बनाउनु पर्ने मैले आवश्यकता देखेको छु। त्यस्तै गरी सङ्ग्रहालय, हामी यहाँ बहुजातीय क्षेत्र धरान भन्छौँ, तर त्यो अनुरूपको काममा दृष्टिकोण पुगेको छैन। जस्तो कि बहुजातीय सङ्ग्रहालय बनाउन म स्वयं पनि लागिरहेको छु। म स्वयं चाहिँ जनजाति महासङ्घ जिल्ला समितिको विगतको कार्यकालको एउटा कार्यकर्ता हुँ र मैले सङ्ग्रहालय निर्माणमा पनि योगदान गर्दै आएको छु। र त्यो सङ्ग्रहालय निर्माण पश्चात हामीले बहुजातिहरूको एउटा धार्मिक, सामाजिक, सांस्कृतिक, जातीय स्वरूपहरूलाई चाहिँ नि पर्यटकीय क्षेत्रमा ढालेर पर्यटनलाई गन्तव्य बनाउन सक्छौँ। त्यस्तै गरी धार्मिक पर्यटनको विकास गर्न अझ सम्भावना छ, जस्तो कि धार्मिक सङ्ग्रहालय बनाउन आवश्यक छ, जहाँ पिन्नेश्वर जस्ता अत्यन्त पौराणिक मन्दिरहरू छन्, बुढासुबा जस्ता अत्यन्त पौराणिक, दन्तकाली जस्ता मन्दिरहरूलाई समावेश गर्दै धार्मिक सङ्ग्रहालय बनाइयो भने, त्यस्तै गरी फ्लावर सिटी भयो, अन्य यो ब्रिटिस गोर्खाको उद्गम स्थल भएको हुँदा, तर ब्रिटिस गोर्खाहरूले चाहिँ यहाँ छाडेर गए अथवा ब्रिटिस गोर्खाहरूको पछि भविष्य कस्तो हुन्छ भन्न सकिन्न। तिनीहरूको चिनारीको रूपमा चाहिँ एउटा ब्रिटिस गोर्खा वर्ल्ड पार्क भन्ने भिजन मैले तयार गरेको छु। त्यो उहाँहरूको जुन गोर्खा लडाइँमा जुन गरेको छ जीवनशैली, त्यो जीवनशैलीलाई प्रयोगमा ल्याउनको लागि एउटा भिजन छ। त्यस्तै गरी अन्य क्षेत्रमा यहाँ कृषि, यहाँ केन्द्रीय प्रविधि क्याम्पस छ, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस छ। ती क्याम्पसहरूले उत्पादन गरेका वस्तुहरू सार्वजनिक भएका छैनन्। ती क्याम्पसहरूको विद्यार्थीले उत्पादन गरेका वस्तुहरूको अत्यन्त उच्चतम प्रयोग गर्नुपर्छ र जनतालाई त्यसैमा औद्योगिकरण र कृषिमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रमा मा आधारित उद्योगहरू यहाँ विभिन्न निम्न पुँजीपति वर्ग समुदायमा प्रोत्साहित गर्नुपर्छ। अनि धरानमा उत्पादन भएका वस्तुहरू जस्तो कि पहाडबाट आएर यहाँ धरानमा कृषि बजारमा उत्पादनहरू केन्द्रित हुन्छ। यहाँको फलफुल तरकारीहरू जुन आइरहेको छ त्यो चाहिँ परम्परागत शैलीमा मात्रै यहाँबाट पठाइन्छ, तर त्यसो होइन। यहाँको धरानको आम्दानी भनेको त्यसैमा लुकेको छ। यहाँको कृषि उपज सङ्कलन केन्द्रमा हामीले प्रोसेसिङ गर्नुपर्छ। फलफुल तरकारीलाई प्रोसेसिङ गर्ने, ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने, प्याकेजिङ गर्ने अनि मेड के अरे प्रोडक्ट अफ धरान बनाउने, त्यस बापतमा केही शुल्क निर्धारण गर्ने, त्यसो गरियो भने प्रोडक्ट अफ धरान, धरानबाट प्रोसेसिङ भएर गएको हरेक वस्तुमा ब्रान्डिङ प्याकेजिङ गरिएर पठाइयो भने त्यसबाट प्राप्त भएको शुल्कले नै हामी धरानेलाई धेरै धनी बनाउँछ। त्यसलाई आम्दानीको ठुलो स्रोतको रूपमा लिन सकिन्छ। धरानमा कोल्ड स्टोर छैन अहिलेसम्म। कोल्ड स्टोरको स्थापना अत्यन्त आवश्यक छ। र त्यस्तै गरी धरान स्लटर हाउस छैन, मासु बधशाला अहिलेसम्म बनेको छैन। जबकि स्थानीय निकायलाई उपमहानगरपालिका घोषणा गर्नुको लागि चाहिने आधारभूत आवश्यकताहरूमा एउटा स्लटर हाउस हो, अर्को दाह संस्कार, मानिसको मृत्यु पछाडि गरिने दाह संस्कार हो। त्यो दाह संस्कार स्थल पनि पर्याप्त अथवा उत्कृष्ट ढङ्गको छैन, त्यो व्यवस्थापन गर्न जरुरी छ। र यसरी गर्दै औद्योगिक कृषि उपजमा आधारित उद्योगहरूलाई स्थापित गर्नुपर्ने मैले आवश्यकता देखेको छु।
आजको हाम्रो अतिथि हुनुहुन्थ्यो तीर्थ मास्के हुनुहुन्थ्यो। उहाँले आफ्नो विचार राखिसक्नु भएको छ र आउँदो निर्वाचन यो मङ्सिर 14 गते हुन गइरहेको धरानको उपनिर्वाचनमा उहाँले आफ्नो मत, आफ्नो धारणा राख्नुभएको छ र आफूले उम्मेदवारी पनि आफूले आफैले घोषणा गर्नुभएको छ र पार्टीले टिकट दियो भने म धरानलाई केही फेरबदल गर्छु, विकास गर्छु भनेर उहाँले आफ्नो प्रतिबद्धता पनि आजको कार्यक्रममा जनाइसक्नु भएको छ। जाँदा जाँदा के भन्नुहुन्छ तीर्थजी?
जाँदा जाँदै म के भन्न चाहन्छु भने पार्टीले दिएको घोषणा, यो मैले दिएको अभिव्यक्ति सँगसँगै आगामी चुनावमा पार्टीले बनाएको घोषणापत्रमा आधारित भएर हामी अघि बढ्नेछौँ। र यसै अवसरमा 2076 सालको बडा दसैँ, राष्ट्रिय नेपाल सम्बत 1140, तिहार, छैठ र लोसार, उधौली उभलीको सम्पूर्ण दाजुभाइ दिदीबहिनी धरानी र धरानदेखि बाहिर बसेका दाजुभाइहरूलाई, विदेशमा बसेका दाजुभाइहरूलाई म शुभकामना, स्वास्थ्य लाभको कामना, उत्तरोत्तर प्रगतिको कामना र संसारभर रहेका दाजुभाइ धराने दाजुभाइ दिदीबहिनीहरूले धरानप्रति आकर्षित भएर आफ्नो समय जीवन दिनुहुन हार्दिक अनुरोध गर्दै म यहाँ बिदा हुन चाहन्छु।
हामीले समय दिनुभयो, धन्यवाद।
धन्यवाद हजुर।
कार्यक्रम कस्तो लाग्यो यहाँले? तपाईँले पक्कै नै देश तथा विदेशबाट जहाँ बसेर पनि हेर्न सक्नुहुन्छ, तपाईँसँग इन्टरनेटको पहुँच भए। आजको जमघटभेट कार्यक्रमबाट कार्यक्रम सञ्चालक दिलबहादुर राई मैले पनि बिदा लिने बेला भएको छ। बिदा लिने पूर्व तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। यो नेपालीहरूको बडा दसैँ लगायत तिहार, छठ, यो सबैको यहाँहरूलाई मैले यसै कार्यक्रम मार्फत शुभकामना दिन चाहेँ। तपाईँले चाहे जस्तो चाडबाड मनाउनुहोस्, तड्किलो भड्किलो र देखासिकीले नमनाउनुहोस्। अर्काले देखेर छिमेकीको देखाइमा, साथीभाइको हेराइमा त्यो हेरेर नमनाउनुहोस्। आफ्नो दक्ष क्षमता अनुसार चाडबाड मनाउनु होला भन्दै आफ्नो अभिव्यक्ति कमेन्टको रूपमा लेखिदिनु होला र यस च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, बेललाई पनि दबाइदिनु होला भन्दै कार्यक्रम सञ्चालक दिलबहादुर राई मैले पनि अर्को कार्यक्रममा भेट्ने बाचाका साथ आजको दिन र यहाँको बाँकी दिन र यहाँको यो चाडबाड यहाँले सोचे जस्तो मनाउनु सफल बन्नुहोस् भन्ने कामनासहित दिलबहादुर राई यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।